यो रेकर्ड राखौँ, भोलि रेकर्ड हुन्छ क्या।
बल्झी घरमा के काम गर्छ?
यहाँ आएर सोध्नु नि, यहाँ आएर सोध्नु। सोध्नु आमालाई।
अनि अब बल्झी कहाँ जान्छ अब के थाहा र?
के थाहा छैन, कहाँ जान्छ।
अरू अरू पनि सोध्नु भयो।
अनि आमालाई धेरै न्यासो लाग्यो भने त घर जानलाई?
छैन, न्यासो लागेको पनि छैन।
छैन।
के को न्यासो बसिरहेको छ?
किन न्यासो मान्नु?
को नि? अब म अस्ति शुक्रबार जान्थेँ है, अब 15 गते काम गर्छु भने चाहिँ फेरि जान्छ, हिँड्न गाह्रो।
हिँड्न गाह्रो।
हिँड्न गाह्रो भएर यो बाटो बनाइछ नि, अलिअलि बनाएको।
अलिअलि बनाइछ। अलिअलि बनाएको।
त्यहाँसम्म जानु त क्या जस्तो लागेको छ मलाई।
जानु सजिलो छ, जाउँला। जाउँला, चिन्ता लिनै पर्दैन आमालाई, के जहाँ बसे पनि।
लाटो आएन भने लाटो आएको छैन अरे।
लाटो किन आउनु पर्यो, दिदीहरूले राखिछ नि।
आज त 10-11 दिन भयो।
11 दिन भयो।
लाटो भएको, मभन्दा अहिले दिन गएको।
अहिले दिन गएको।
ए, कहाँ गएको रे?
अहिले दिन गएको। दुई रात राख्छु ल्याइदिन्छु भने त्यो गीत चाहिँ के भएर राख्यो?
राखुन् न, अब घर नि एक्लै बस्ने हो, उही ठिक छ नि।
बसिरहनु बसोस्।
अलिअलि सोध्नु न यसो पहिला।
हेटौँडा पनि जान्छ?
खोइ आज जान्छु होला कि दिउँसो, दिउँसो जान्छु होला।
आज? पाली गएपछि दाजु कहाँ बस्न जानुपर्छ, ए, भन्ती हिरा।
बोलाउँछु म।
गीता पनि काठमाडौँ गएर आयो होला, काठमाडौँमा चाहिँ भानी चाहिँ सुतेरी खर्च लिएर जान आँटेको होला।
ए।
जानुपर्छ र नगए हुँदैन अरे, उसो त क्या छ। भेट्न जान्छु। पाहुना भए बिहान भएर फेरि भनेर सुनेको थिएँ।
फेरि?
खाने खाने घरमा पर्नु पर्छ।
तातो पानीले पखाल्नु मन लागेको छ। पानी तताएर तातो पानी पोल्ला पोल्ला खतरा मन लागेको छ। बाछो ल्याउनु सकिने?
बाछो ल्याउनु पर्यो।
कहाँ हान्नु? यसले हान्ने होला यहाँ बान्नलाई?
यसैमा बान्ने।
यसमा?
त्यसले दाम्रोले छोटो पार्ने।
दाम्रो।
नचे।
माउको त छोटा, यसको पनि खोइ छोटै छ। उतापट्टि बाँध्न हुन्थ्यो, उतापट्टि पाडो बाँध्न अहिले।
यसो गर्नु, यो पाडाले एउटा दाम्रो उता बाँध्नु न, एउटा म आउनु पर्यो।
माउ दाम्रो साह्रै माउ एकैछिन टाँसियो खोइ।
टाँसेर के पनि गर्दैन, यतापट्टि आउँछ, चाके त ल्याउँछ, भइहाल्छ नि त। अनि त्यो एक कभर छोडेर
दाम्रो लामो भयो पाडाको।
दाम्रो
गाई के ल्याउनुहुन्छ तपाईँ?
म ल्याउँछु गाई।
मोबिल लिएर आऊ न छोरा हो भन्दा पनि एउटा टेर्दैन।
मोबिल भने के हो?
पाडोमा छ है। अब दाम्रो खुस्काउनु परेको।
मारे।
हेर्नु हेर्नु हेर्नु, पाडालाई हान्यो कि अब त्यहाँ। लौ ल्याउनु नि यता,
ल
हान्दैन हान्दैन के, हान्दैन हान्दैन।
पाडालाई मार्छ कुल्चेर
अब एकछिन नाच्छ नि त्यहाँ,
गाई।
खुट्टा अलिक तन्काउनुपर्छ कि,
उता जा।
अलिअलि ठाको ठुकुर लाग्नुपर्छ, दौड्नुपर्छ। ल तालिम गरेर गाई
ले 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 ले, आऊ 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 आऊ। समाउनु पाए त हुन्थ्यो नि।
समाएर आएर
समातेर कत्रो भुँडी हुने भयो यो गाईको, ठुलो भुँडी हुने भयो, भुँडे गाई हुने भयो। लिएर आउनु न यता समातेर।
एकछिन नाच्छ,
आऊ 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 आऊ। अब बाँध्ने के अब
एकछिन नचाउनुपर्छ कि
बाहिर आँगनमा नचाउनुला, आमालाई कुल्चन जाला।
जान्छ।
बाहिर घाममा नचाउनु, खोइ ल्याउनु न
ए ल यतापट्टि हेर्नु त,
एकछिन तालिम होस्।
अब के हेरेर
यसो गफ पनि गर्नु न।
के गफ गर्नु भने अब गफ गर्ने बेला भयो, अब गफ गर्नु
अब गाई भयो, अब भयो भयो, आऊ आऊ आऊ,
केही न कामको यो थोत्रो चोलो लगाएको भुतुल्लो देखाउनु त हो नि, समाउनै सकिँदैन।
आफै
ल ल छोडिदिनु।
हजुरआमालाई
नारी फेरिदिनु पर्ने यसो।
आमा भएछ
उफ्रो एकछिन
त्यो भाँडा कुल्चिन्छ कि।
थकै लाग्छ, बस। अब फुकाएपछि मरिहाल्छ भने
कति 2 वर्ष भयो।
एक वर्ष पुग्यो, अस्ति पुसको 9 गते अस्ति
कस्तो गाई हुन्छ त यो?
ठुलो हुन्छ, वर्षीको पुग्यो।
अब फुक्ने पाएन बिचरा, नाच्ने पाएन, कुहिएको छ।
हुन्छ
दुई वर्ष हुँदा त बढेमा हुन्छ, ठुलो हुन्छ।
हुन्छ किन 2 वर्ष अहिले त्यत्रो भइसक्यो। नारी छरिदिनु पर्ने भएको छ कि हो र?
छेडिया छ हो। लौ गयो भिरतिर, अब जेसुकै गर्नु है त।
अब मलाई
आउँछ अब त्यो
यो दुईवटा पाडा र बाछा मात्रै पाल्नुपर्छ।
पाडो चाहिँ के गर्ने हो, यस्तो बान्ने ठाउँ छैन।
पाडो अब कहाँ बाँध्ने? गयो त भिरतिर, आउँदो छ नि त त्यो, त्यसलाई थाहा छैन। फर्काउनु उतापट्टि गएर भिकाएर त्यो आँधो छ कि त्यो, त्यसलाई के थाहा र।
भयो भयो, अर्को बानी ल्याउँछ।
बच्चा निकालेको ल
फुकाउन मरिहाल्छ। ल
त्यो दाम्लो कति बलियो छैन, सुनाहाल्छ। अर्को माउसँग उता भैँसीसँग दुहुन जान्छ, के के को
होइन, अलि जो हुन्छ कि गाई अब
बनाएर राखे त हुन्थ्यो नि सधैँ, बनाएर राखे त हुन्थ्यो नि सधैँ।
भैँसी पनि कराउँछ नि, भैँसी पनि कराउँछ।
बाबा। ल्याउने।
ल्याउने हो? अनि तेरो भाइ कहाँ छ त अहिले भाइ?
दारू केलाले त।
ए।
आमाहरू घर।
कारण चर्चा भन्ने कुरा नसोच्नु है।